हरे कृष्ण। श्वेताश्वतर उपनिषदको 5वां अध्यायको 9वां श्लोकमा भनेको छ, बालाग्रसत भागस्य सतता कल्पितस्य च भागो जीवेश विज्ञ स च अनन्ताय कल्पते। यसको अर्थ के हो भनेपछि हाम्रो बालको अग्रभागलाई 100 भागमा काटेर विभाजित गर्दाखेरि अनि त्यस पछाडिको एउटा भागलाई फेरि 100 भागमा विभाजित गर्दाखेरि जत्रो पार्ट बाँकी रहन्छ त्यत्रो आत्माको साइज हुन्छ। र यसको अर्थ यो होइन कि आत्माको साइज ठ्याक्कै त्यत्रो हुन्छ भनेर के। पहिलो कुरा त त्यत्रो काट्न सकिँदैन, अहिले त यन्त्रहरू बन्यो होला, काट्न पनि सकिएला, ओके। तर त्यसको अर्थ यो होइन कि ठ्याक्कै त्यत्रो साइज हुन्छ भनेर के। त्यसलाई भनिन्छ शाखा चन्द्र न्याय भनेर के, हैन। शाखा चन्द्र न्याय भनेको के हो भनेपछि तपाईँले रुखको कुनै हाँगालाई देखाएर ऊ त्यहाँनिर त्यो हाँगाको बिचमा हेर त भनेर चन्द्रमालाई देखाउनुहुन्छ नि, हो त्यसलाई शाखा चन्द्र न्याय भन्छ कि। चन्द्रमालाई तपाईँले सिधै देखाउन सक्नु भएन, त्यो मान्छे मूर्ख छ, त्यो बच्चा छ। अब त्यसलाई तपाईँले एउटा रुखको कुनै हाँगाको बिचमा देखाएर अब चन्द्रमालाई हेर भन्नुभएको छ नि, हो त्यस्तै हो कि। यसको अर्थ यो होइन कि त्यो चन्द्रमा भनेको रुखको त्यो हाँगाको बिचमा छ भन्ने होइन नि त। हो त्यस्तै यो आत्मा यत्रो साइजको छ भनेर जुन यहाँ भनिएको छ नि, त्यसको अर्थ के हो थाहा छ? यसको अर्थ तपाईँले अगर आत्माको साइज त्यत्रै हुन्छ, आत्मामा त पुरा ब्रह्माण्ड छ, एउटा सानो टुक्रोमा फेरि त्यो कसरी ब्रह्माण्ड छाउँछ भनेर यस्तै लजिक दिएर तपाईँले त्यो शास्त्रको श्लोकलाई अतिशय युक्ति भन्छ त्यसलाई के। त्यसले जे अर्थ सम्झाउन खोजेको हो त्यसलाई छोडेर तपाईँ अरू अरू अर्थहरू निकाल्नुहुन्छ भने त्यसलाई अतिशय युक्ति भनिन्छ कि, हैन। अब जस्तै कोकाकोला कम्पनीले जुन कोकाकोला बनायो त्यो केवल एउटा मनोरञ्जनको लागि, एउटा पिएर मस्त चिल्ड हुनको लागि हो नि। अब तपाईँले त्यसले टोयलेट सफा गर्न पनि सक्नुहुन्छ, तर त्यसको लागि त बनाएको होइन नि त त्यो। तपाईँले अगर कोकाकोलाले टोयलेट सफा गर्नुहुन्छ भने त्यसलाई अतिशय युक्ति भन्छ कि। जुन पर्पोजको लागि त्यो बनाइएको थियो त्योभन्दा तपाईँले एक्स्ट्रा खिचातानी गरेर त्योबाट फाइदा लिनुहुन्छ भने त्यसलाई अतिशय युक्ति भन्छ। त्यस्तै कुनै पनि श्लोकहरू हुन्छ भने भगवान्को त्यो महिमा बढाउनको लागि श्लोकहरू हुन्छ। जति पनि श्लोक हुन्छ नि शास्त्रमा, त्यो केवल इन्फर्मेसनको लागि मात्र हुँदैन कि, बुझ्नुभयो नि। त्यो सबै श्लोकहरू भगवान्को मुखबाट निस्केको बाणी हुन् नि त। वेद शास्त्रहरू भनेको त्यो भगवान्को महिमाको लागि बन्या हुन्छ, हैन। अब त्यसलाई खिचातानी गरेर तपाईँले यताउता पछारेर त्यसलाई अतिशयोक्ति गर्नुभयो भने त्यसको गलत मिनिङ निस्किन्छ। त्यस्तै गरी अब यो बालको अग्रभागलाई 10,000 भागमा बाँड्दाखेरि जत्रो भाग बच्छ त्यत्रो आत्माको साइज हो। यसको भन्नुको अर्थ के हो भनेपछि अगर आत्मामा यति धेरै शक्ति छ, आत्मा अमर हो, कहिले भिज्दैन, कहिले डढ्दैन, यसलाई देख्न पनि सकिँदैन, होइन, अनि सच्चिदानन्द छ, यो एउटा शरीरबाट अर्को शरीरमा ट्रान्समाइग्रेसन हुन्छ, यस्तो अचम्म अचम्मको गुणहरू छ नि त आत्मामा। एउटा सानो झिल्को जसलाई देख्न सकिँदैन, बालको 10,000 भाग पार्ट जत्रो सानो चिजमा यति धेरै शक्ति छ, एउटा सानो चिजमा, एटमभन्दा पनि सानो चिजमा यति धेरै शक्तिहरू हालिदिएका छन् परमात्माले भनेपछि त्यो परमात्मा कति महान होला, बुझ्नु भएन? एउटा सानो चिजमा यति धेरै चिज राख्न सक्नुहुन्छ भनेपछि भगवान्मा कति क्षमता छ होला, कति पावरफुल छन् होला, कति महान छन् होला भनेर त्यो श्लोकबाट भगवान्को महिमा भइरहेको छ कि, बुझ्नु भएन?